आज बडा दसैँ, घर घरमा टीका जमरा लगाएर दसैँ मनाइएको छ। खास गरी काठमाडौँ उपत्यकामा दसैँको समयमा चहल पहल निकै कम भएको छ। दसैँमा टीका लाउन जाने र ओहोर दोहोर गर्ने सवारी साधनहरू केही हदसम्म मात्र सञ्चालनमा आएका छन्। खास गरी काठमाडौँ उपत्यकामा सुनसान भइरहेको छ। दसैँको दिनसम्म आइपुग्दा सवारी साधनहरू छिटपुट मात्रामा चलिरहेका छन्। अहिले यति बेला टीका लगाएर आफन्तकोमा टीका जमरा थाप्न जाने नागरिकहरूको सङ्ख्या बढ्दै जान थालेको छ भने यति बेला काठमाडौँका चोक चोकहरूमा जमरा बेच्नेको लर्को पनि देखिन थालेको छ। काठमाडौँका चोक चोकमा दसैँका लागि जमरा बेच्नेहरू बसिरहनु भएको छ। यति बेला तपाईँलाई हामीले काठमाडौँ उपत्यकाका केही स्थानका दृश्यहरू देखाइरहेका छौँ। सदाको भन्दा 50% कम मात्रामा सवारी साधनहरू सञ्चालन भएका छन् भने अहिले आज टीका लगाएसँगै नागरिकहरू आफन्त मान्यजनकोमा आशीर्वाद थाप्न र टीका लगाउन जाने क्रम सुरु भइसकेको छ। सँगै टीका जमरा लिएर आफन्तकोमा जाने सँगसँगै साथीभाइ भेटघाट गर्ने क्रम सुरु भइसकेको छ।
मेरो नाम सरस्वती बराल।
कहाँ जाँदै हुनुहुन्छ अहिले? दसैँ कस्तो भयो, कसरी मनाउनु भयो?
अहिले ज्वाइँ दसैँ एकदम राम्रो राम्रो भयो बाबु, ठिकै छ, यस्तै हो।
ठिकै छ।
कहाँ जाँदै हुनुहुन्छ अहिले?
अहिले अब घरमा माइत टिको लाएर घरमा जाने।
घरमा जानु टिका लगाएर।
कति टाढा जानुपर्ने? तपाईँ यहाँ गाडी कुर्दै हुनुहुन्छ कि अथवा के छ?
गाडी त गाडीमै जानुपर्छ।
पेप्सी कोला हो।
पेप्सी खोला।
हो, म थोरै तपाईँसँग कुरा गर्छु। हजुरको नाम भन्दैन न मलाई, ठेगाना
मेरो नाम स्मृति बराल। ठेगाना बस्ने त पेप्सी खोला हो म। टिका यहाँ लगाइयो, यतै अब जान लाग्यो घर।
भनेको पेप्सीकोला फर्किँदै हुनुहुन्छ।
हजुर हजुर।
बानेश्वर चोकमा हुनुहुन्छ। दसैँ कस्तो भयो, कसरी मनाउनु भयो?
दसैँ त त्यति रमाइलो त भएन, अब सबै परिवारसँग भेट भएन, आमा हामी यति भइयो अहिले टिका लाउनलाई। अब चितवन हो जाने पर्ने, गइएन यसपालि, यतै काठमाडौँतिर मनाइयो। हजुर।
अनि
पहिले सबैलाई नमस्कार, मेरो नाम मुकेश नन्द हो। म यहाँ चाहिँ काठमाडौँमा नयाँ बानेश्वर बस्छु।
दसैँ मनाउनु
बनायो अहिले म यहाँ चाहिँ एक्लै छु अनि दुईवटा बहिनीहरू छ, घर चाहिँ जान पाएन, त्यही हो।
भयो? घर कहाँ हो तपाईँको?
घर चाहिँ कञ्चनपुर महेन्द्रनगर।
घर
बाटो नि राम्रो थिएन अनि त्यसपछि बिदा पनि छैन नि त अफिसको, धेरै बिदा छैन, आउन जाने 4 दिन लाग्छ अनि 2 दिन के बस्ने भनेर अब तिहारमा जानलाई चाहिँ अहिले यहीँ मनायो।
अघिल्लो वर्ष यहाँ मनाउनु भएको थियो घरमै?
अघिल्लो वर्ष त घरमै, अघिल्लो वर्ष चाहिँ घरमै गएको थिएँ। योपालि चाहिँ अलि त्यस्तो समस्या भयो, अलि अफिसको नि बिदा थोरै थियो अनि त्यही पनि मेरो अब खुट्टा भाँचिएको थियो कि भर्खर प्लास्टर खोलेर चाहिँ जानु पाएन कि, त्यही भएर।
अब जस्तो घरमा बसेर दसैँ मनाउँदा र घर बाहिर रहेर दसैँ मनाउँदा कस्तो फिल भयो, अनुभव कस्तो हुन्छ?
अरू धेरै धेरै फरक हुन्छ नि, घरमा अब सबै फ्यामिली नै हुन्छ अनि गाउँको नि अरू रिलेटिभ्सहरू पनि आउँछन्। अब यहाँ चाहिँ एक्लै अनि दुईजना मात्रै हुन्छ रुमभित्र बसेर, त्यस्तो अलिक खल्लो जस्तो लाग्छ। त्यही पनि ठिकै छ, दसैँ हो, खुसी भएर बस्नुपर्छ।
अहिले कहाँ जान थाल्नुभयो?
अहिले चाहिँ मन्दिरमा गइरहेको छ, यहाँनिर सक्कुबक्कु मन्दिर छ नि यहाँ, त्यहाँ मन्दिरमा जाने अनि जमरा छ भने त्यही जमरा हाल्ने भनेर। अब रुममा त जमरा थिएन, त्यही मन्दिरमा गएर अब जमरा लिएर आउँ।
जस्तो चाडबाडको बेला सवारी साधनहरू पनि सार्वजनिक सवारी अलिक कमै चल्छन् होइन?
कमै होइन, अब कमै भन्नु पऱ्यो, अब मान्छेहरू पनि छैन नि त, उनीहरूले पनि चलाएर अनि के गर्ने होइन। अलिअलि मान्छे हुन्छन् अलरेडी भएको, यहाँ भएकोहरूको आफ्नो साधन हुन्छ नि, अनि यहाँ बस्ने जो गाडीमा यताउता गरिरहन्छ उनीहरू घर गइसके, उनीहरूलाई नि गाह्रै छ नि त।
जस्तो सार्वजनिक यातायातहरू यसरी अहिले अब नचल्दाखेरि यताउता पैदल यात्रा गर्ने सर्वसाधारणहरूलाई कस्तो खालको समस्या भइरहेको देखिन्छ?
मलाई त समस्या भन्दा रमाइलो हो कि, अरू कस्तो खुल्ला छ, आनन्द भएर हिँड्न पाइन्छ नि त। त्यो सधैँ त गाडीमा त सधैँ गइरहेको हुन्छ, अहिले त मौका हो नि त हिँडेर नि यताउता नि हेऱ्यो अनि कस्तो राम्रो सुन्दर शान्त छ नि त, यस्तै हिँडेर जाँदाखेरि रमाइलो हुन्छ होला।
अब जस्तो भदौको 23 र 24 गते एउटा प्रोटेस्ट भयो होइन, अहिलेसम्म 75-76 जना युवाहरूको मृत्यु पनि भयो, त्यसमा एउटा परिवर्तन पनि भएको छ। अब नयाँ बन्ने सरकार, यो आन्दोलन पछाडि चाहिँ तपाईँहरूको अपेक्षा चाहिँ के छ अबको सरकारसँग, नयाँ नेतृत्वसँग?
अब के हो भने जेनजीको जुन मागहरू थियो त्यो मागहरू चाहिँ पुरै सम्बोधन हुनु पर्यो होइन, जे उनीहरूले चाहेर गरेको थियो त्यो चाहिँ पुरा हुनु पर्यो। अनि त्यसपछि अब चुनाव हुने भनेको छ नि त, चुनाव हुँदाखेरि अब धेरै कुराहरू परिवर्तन गर्नै पर्छ। फेरि चुनाव भएर त्यही पार्टीहरूको मान्छे त्यही उठ्यो भने फेरि तिनीहरू नै पदमा गयो भने त फेरि त्यही हालत हुन्छ नि त। के संविधान पनि संशोधन गर्नु पर्यो अनि प्रत्यक्ष कार्यकारी चुनिएको व्यक्ति हुनु पर्यो, त्यही हो।
भनेको अब देशमा रोजगारीका कुरादेखि लिएर उद्यमी कुरादेखि त्योतर्फ अब अपेक्षा के छ?
अब अब रोजगारी त हुनैपर्छ, रोजगारी भएन भने अब देखिहाल्नुभयो कति मान्छेहरू युवा जनशक्ति पलायन भइसक्यो।
तपाईँहरूको आशा के हो?
अलरेडी 10 पास गरेपछि उनीहरूको माइन्डमा के हुन्छ भने हामी यहाँ बस्ने होइन, जाने बाहिर नै काम गर्ने। पहिला त युवा जनशक्तिहरूलाई देशमा रोक्न सक्नु पऱ्यो नि त। उनीहरू भएन भने प्रोडक्सन हुन सक्दैन, प्रोडक्सन भएन भने देश अगाडि बढ्दैन। मेन मुद्दा भनेको त्यो हो, युवा जनशक्तिलाई रोजगारी दिने, आफ्नो देशमा टिकाउने, उत्पादन बढाउने।
मेरो खेमप्रसाद खनाल हो, मेरो घर झापा हो, म यहाँ बानेश्वर यो आइपिएस मलरी बस्छु।
यो पटकको दसैँ थियो कि थिएन?
के भन्नु, यो पालिको दसैँ मेरो छैन, बुवा बितेको 3 महिना 20 दिन भयो। अनि अब त हामी परम्परा त मान्नु पर्यो, हामीले टिकासुको उठाउँदैन, खानपिन जे हुन्छ।
जस्तो यो पटकको दसैँ विगतको दसैँभन्दा अलिकति फरक रह्यो।
धेरै फरक छ। अब एउटा कुरो के छ भने जनता धेरै मरे, यी तस्करहरूले देश डुबाए, पैसा त्यत्रो राखेर जनताले दसैँ मान्न पाएन। र यसमा चाहिँ एकदम यी पत्रकारहरूलाई, यी भ्रष्टाचारलाई चाहिँ एकदम कडा कारवाही गर्ने र जनतालाई सुविधा दिनु पर्यो। जनताले दुःख पाएछ, दसैँ मानेको छैन राम्रोसँगले, अहिले मान्छेलाई गाह्रो छ, व्यापार व्यवसाय ठप्प छ। यी तस्करलाई जबसम्म जनताले यिनीहरूलाई लखेट्दैन तबसम्म यो देशमा केही पनि हुन सक्दैन।
अब जस्तो नयाँ नेतृत्वको सरकार बन्दैछ, अहिले पनि एउटा सरकार छ होइन, अबको सरकारले चाहिँ युवाहरूका लागि गर्नुपर्ने चाहिँ प्रमुख कामहरू चाहिँ के के हो?
बुढोका जनताले जनता सुख शान्ति होइन, आफूले गरी खान पाओस्, यस्तो हिंसा हत्या नहोस्, लुटपाट नहोस्, यही भन्न चाहन्छु म।
अब रोजगारी सिर्जना कसरी गर्नुपर्छ होला?
रोजगार त अब फेरि अब सरकार गठन गरेर सबै जिल्लामा लागू गरेर अनि जनताहरूलाई चाहिँ एकदमै सुविधा गरी खाने बाटो दिनु पऱ्यो क्या। नभए यसरी मान्छेले खाना पाएको छ, मान्छे दसैँ मान्न पाएको छैन, मान्छेलाई पीडा उमङ्ग छैन, दुःख कष्टै छ। यी तस्करलाई नहटाइकन देश केही पनि हुनेवाला छैन।
यत्रो आन्दोलन, यत्रो विद्रोह भयो होइन, विद्रोहपछि एउटा परिवर्तन पनि भयो, यो परिवर्तन पछाडिको आशा के हो तपाईँको?
परिवर्तन भयो, आशा त शान्ति, अब शान्ति गर्यो मान्छेले, जस्तो जति अशान्ति थियो त्यो अशान्तिलाई फालेर शान्तिमा ल्याउनु पऱ्यो कि अब नेताहरूले। मेरो भनाइ त्यही हो।
आज विजयादशमी घरमा आफन्त र आफन्तबाट टाढा रहनुभएका नागरिकहरूले बानेश्वर क्षेत्रमा रहेको यो चकुबकु भगवती मन्दिरमा आएर टीका ग्रहण गर्ने चलन पनि रहेको छ। यहाँ कतिपय नागरिकहरू अहिले आएर टीका लगाइसक्नु भएको छ र खास गरी आफन्तहरूबाट टाढा रहनुभएका नागरिकहरूले यस मन्दिरमा आएर टीका लगाउने गर्नुहुन्छ। यहाँ मात्र होइन, आज देशका विभिन्न मन्दिरहरूमा गएर आफन्तभन्दा टाढा रहनुभएका नागरिकहरूले टीका ग्रहण गर्दै हुनुहुन्छ। खास गरी यसपटक राष्ट्रपति रामचन्द्र पौडेल, यसै गरी प्रधानमन्त्री सुशीला कार्की, पूर्व राजा ज्ञानेन्द्र लगायतले यसपटक टीका नलगाउने घोषणा गर्नुभएको छ। उहाँले आशीर्वाद मात्रै दिइसक्नु भएको छ भने उहाँहरूले भदौ 23 र 24 गते भएको आन्दोलनका कारण शहादत प्राप्त गर्ने युवाहरूको सम्झनामा देश एउटा शोकमा समस्यामा रहेको बताउँदै यसपटक टीका नलगाउने घोषणा गरिसक्नु भएको छ। र अहिले काठमाडौँमा रहनुभएका धेरै नागरिकहरूले मठ मन्दिरमा गएर टीकाकरण गरिरहनु भएको छ भने कतिपयले आफन्त कहाँ गएर टीकाकरण गरिरहनु भएको छ। बडा दसैँ अन्तर्गत दुर्गा पक्षको मुख्य दिन आज मान्यजनको हातबाट शुभ साइत र समृद्धिको प्रतीक रातो टीका र जमरा लगाएर विजया दशमी पर्व आज मनाइएको छ। खास गरी नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले टीका ग्रहण गर्ने उत्तम सहित आज बिहान 11:53 रहेको जनाएको थियो। यस्तै देवी विसर्जनको समय भने बिहान 9:23 रहेको थियो। यस्तै पञ्चाङ्ग निर्णायक समितिले विजया दशमी आफैमा शुभ दिन भएकाले सामान्य मानिसले टीका लगाउन सायद कुर्न नपर्ने समेत जनाएको छ। आज टीका लगाई माग्ने व्यक्ति पूर्व फर्किनु राम्रो हुने विश्वास रहेको छ। घटस्थापनाका दिन स्थापना गरिएको घडाबाट वैदिक विधिपूर्वक अभिषेक गरी विजया दशमीको टीका लगाउने गरिन्छ। खास गरी आज टीका लगाउन नभ्याउनेहरूले कोजागरत पूर्णिमासम्म मान्यजनको र दुर्गाको प्रसादका रूपमा टीका र जमरा ग्रहण गर्ने चलन पनि रहेको छ।
यस्तै असत्यमाथि सत्य र आसुरी शक्तिमाथि देवी शक्तिको विजयको प्रतीकका रूपमा विजयादशमी पर्व मनाउने गरिएको हो। खास गरी आफन्तबाट टाढा रहनुभएका नागरिकहरूले पशुपतिनाथ मन्दिरमा आएर पनि टीकाकरण गर्ने गर्नुहुन्छ। सोही अनुसार हामीले तपाईँलाई पशुपति मन्दिर परिसरमा टीका ग्रहण गर्नका लागि आउनुभएका नागरिकहरू र यहाँको चहल पहल पनि देखाइरहेका छौँ। अब यो दसैँ फेस्टिभल, आज दसैँ कस्तो लाग्यो तपाईँलाई नेपालमा आइरहँदा, यहाँको दृश्य हेर्दा?
He's asking you the festival highlight that you are into it, celebrating a part of it. How do you feel about it?
Well, we feel really blessed because we arrived not knowing, and we saw already a very busy airport, which made me happy because you could tell families were getting together. Family members were visiting family members, and this morning we got to witness families getting together, taking pictures, gathering, coming to the temple. It's very special and very meaningful. Very.
उहाँ भन्नुहुन्छ जात्रा आजको समय चाडपर्वको उसमा मान्छे भेट्नु हामीलाई पनि एउटा सौभाग्य हो। साथसाथै फोटो खिच्न पाउनु, मान्छेहरूसँग अन्तर्क्रिया गरेर यो फेस्टिभल चाहिँ लोकल जस्तै भएर हामीले पनि मान्न पाउनु ठुलो कुरा हो भन्नुहुन्छ।
तपाईँ पशुपतिमै दर्शन गर्नसँगै यहाँ पशुपतिको भित्रको दृश्य, यहाँको यो भित्रको कुरा कस्तो लाग्यो?
So how do you feel about the premises of Pashupatinath and this very crowd and the environment right now?
It is very beautiful, and you can feel the heart and the love that everybody brings. And from the moment we came in, we're honored to share this feeling. Thank you.
यहाँको यो अनुभव, अब यो मान्छेहरूसँग बसेर यसरी हेर्न पाउनु, सँगै मनाउन पाउनु चाहिँ एउटा उहाँहरूलाई अनर पनि हो, एउटा मान सम्मान जस्तै पनि हो भन्नुहुन्छ।
कुन कन्ट्रीबाट हुनुहुन्छ?
Where you from?
I'm from Hawaii,
Hawaii, United States. Hawaii आइल्यान्डमा बस्नुहुन्छ।
originally from Germany.
या उहाँको चाहिँ ओरिजिनली जर्मन उताबाट रुट चाहिँ उताबाट भयो। Now अहिले सरसँग अब 30 इयर्स अमेरिकामा living there.
30 years.
You want to be here?
हस् हस्, thank you,
Thank you so much. Say something.
Thank you so much.
Yeah, it's pleasure to be a part of your TV and wish you all the best. सम्पूर्ण आम नेपाली दाजुभाइहरू सबैजनालाई म पथ प्रदर्शक मिलन केसी म्याम सरको तर्फबाट पनि wishing you a blessed day with a happy Dashain and सबैलाई बडा दशमी 2042को हार्दिक मङ्गलमय शुभकामना। धन्यवाद। Thank you.
धन्यवाद।
Pleasure.
मेरो नाम सञ्जित कुमार महरा हो।
ठेगाना
ठेगाना धनुषा महेन्द्रनगरबाट हो। अहिले चाहिँ म दुबईबाट आएको होइन। पशुपतिमा दसैँको लास्ट दिनमा I am luckily to be here for worship Dashain in Pashupati temple.
भनेको तपाईँ अहिले बाहिरबाट नेपाल आउँदै हुनुहुन्छ होइन, घरमा नपुग्दै आज दसैँको दिन पर्यो, पशुपतिमा आएर टीका लगाउनु भयो।
हजुर।
आज तपाईँ घरमा पुग्नु पर्थ्यो, टीका लगाउनु पर्ने समय थियो, तर पुग्नु भएन। कस्तो फिल भइरहेछ अहिले?
I am so sad, but I got here this today only. This today is my special day because I am here in Pashupati temple. So I am sorry, I am very happy. म धेरै खुसी छु यहाँ यो पशुपति टेम्पलमा, किनभने 6-7 सालदेखि मैले दसैँ सेलिब्रेट गरिरहेको थिइनँ बाहिर हुँदाखेरि। तर लकली आज सेम डे, आज दसैँको अन्तिम दिन हो। अनि मैले यहाँ आउँदाखेरि घर नजाँदा पनि ह्याप्पी छु म यहाँ दसैँको पशुपति टेम्पलमा टीका लगाउँदाखेरि।
अब जस्तो तपाईँ लामो समयपछि वैदेशिक रोजगारीको सिलसिलाबाट नेपाल आउनु भएको छ, अब पुनः जाने प्लान नजाने के छ तपाईँको पछाडि?
भ्याकेसनमा आएको छ एक महिनाको, फेरि जाने यो सकेर।
लामो समय बाहिर बस्नुभयो होइन, अब नेपालमा पनि धेरै परिवर्तन हुन्छ भन्ने कुराहरू छ। अहिले ठुलो एउटा आन्दोलन विद्रोह भयो जसले एउटा ठुलो परिवर्तन पनि ल्याएको छ, एउटा राजनीतिक तरङ्ग पनि ल्याएको छ होइन। अब यो परिवर्तनका कारण युवाहरूलाई स्वदेशमै नेपालमै रोजगारी सिर्जना गर्नका लागि होइन, यही स्थापित गराउनका लागि चाहिँ अब के गर्नुपर्छ होला, तपाईँहरूको अपेक्षा चाहिँ के हो?
यो जुन आन्दोलन भएको थियो नि त्यो एकदम राम्रो भएको थियो। अब हाम्रो नेपालमा धेरै अपर्च्युनिटी छ, धेरै सम्भावना छ, तर के छ भन्दाखेरि मेन्टर छैन, एउटा गाइडर छैन। जुन चाहिँ एउटा कुनै युथले यदि केही गर्न चाह्यो भने त्यसलाई एउटा मेन्टरको आवश्यकता पर्छ, गाइडरको आवश्यकता पर्छ। हामी चाहिँ हेरिरहेको छौँ हाम्रो सोसाइटीमा, इभन हाम्रो कन्ट्रीमा पनि त्यस्तो समस्याहरू धेरै छ। म पनि अपर्च्युनिटी धेरै देखिरहेको छु, तर मलाई एउटा जस्तो कुनै काम गर्दाखेरि त्यहाँ अप्स डाउन आउँछ कि। अब कोही जस्तो कि हामीले एउटा आँपको बोट, आँप टिप्न गयो एउटा बोटमा चढेर, अनि माथि त्यो एकजना साथीले अब आँप खाने विचार छ, त्यसले चढ्न कोसिस गर्छ, तर त्यसलाई त अब चढिरहेछ रुखमा, अनि त्यसको खुट्टा पिछलिरहेछ, तलबाट कोही त हुनुपर्ने पुसअप गर्नलाई। त्यस्तै हाम्रो यहाँ त्यस्तै भइरहेको हुन्छ कि मान्छेलाई, हाम्रो युथहरूलाई एकदम भिजनरी युथहरू छ क्या, एकदम जुन अहिलेको युथहरू छ नि एकदम भिजनरी छ, तर तिनीहरूलाई अलि पुस गर्ने मान्छे हुनु पऱ्यो क्या, गाइडर भन्नाले मेन्टर हुनु पऱ्यो क्या। अनि मात्र हामी चाहिँ नेपालमै धेरै सम्भावना छ। नेपालमा तपाईँको यहाँ जति सम्भावना अरू कुनै देशमा छैन, हामी देखिरहेछौँ।
मेरो नाम सङ्गीता लामा,
ठेगाना कहाँ हो घर?
मेरो मूलपानी।
ए, अनि आज दसैँ कसरी मनाउनु भयो? दसैँ कस्तो भयो?
दसैँ एकदम राम्रो भयो, टिका लायो, घुमघाम गऱ्यो, हिँड्यो, परिवारसँग बस्यो, रमाइलो गऱ्यो, त्यही हो।
रमाइलो भयो?
रमाइलो छ।
गएको वर्ष रमाइलो भयो कि यो वर्ष?
सधैँ त्यही जस्तो लाग्छ मलाई त, होइन दिदी? सधैँ त्यही हो दसैँ, कहिले फरक परेको छैन। मलाई त सधैँ त्यस्तै लाग्छ।
प्रत्येक वर्ष एउटै मान्नुहुन्छ?
अँ, एउटै हो, अरू के मान्नु पर्यो दसैँ भनेपछि दसैँ नै भइहाल्यो।
रमाइलो भयो।
अँ, रमाइलो भयो। अब पिङ खेल्नुपर्छ अहिले।
हस्। अहिले पिङहरू छ कि छैन? अहिले त पिङ लोप भयो।
अच्छा, हाम्रो गाउँमा छ दसैँ, पिङ छ।
अब पहिला पहिलाको भन्दा अहिले यो पिङहरू त लोप भयो, पहिला जस्तो भेटिन्न भन्छन् नि।
खै हाम्रो त जहिले पनि राखेको हुन्छ, गाउँमा पनि राखेको हुन्छ, यहाँ पनि राखेकै हुन्छ पिङ त। हामीले त अहिले अब टिका लगाइसक्यो, अब पिङ खेल्नुपर्छ। अहिले मन्दिर दर्शन गरौँ।
ए, म मन्दिर दर्शन गर्न आउनुभयो।
अँ, बुझीसोरी, अनि यहाँ माथि, अनि यहाँ अब पशुपति दर्शन गर्ने, अनि घर फर्किने।
टीका लगाउन आउने नागरिकहरूको सङ्ख्या उल्लेखनीय रूपमा रहेको हामी देख्न सक्दछौँ।